नमस्कार। दूरबीन नेपाल.com को प्रत्यक्ष प्रसारणको यो अर्को श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत छ। सबैभन्दा पहिला नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। अहिले हामी अमेरिकाबाट प्रत्यक्ष प्रसारणमा छौँ। यसको अर्थ अब केही घन्टापछि हामीले अमेरिकामा पनि नयाँ वर्षलाई स्वागत गर्नेछौँ र यो पुरानो वर्षलाई विदाई गर्नेछौँ। अहिले यो विश्व नै कोरोना सङ्क्रमणका कारण अप्ठ्यारो अवस्थामा परेको छ। त्यसमा पनि अमेरिका अहिले कोरोनाका कारण निकै नै प्रभावित देशमा पर्दछ। विदेशमा रहेका नेपालीहरूको समग्रमा कस्तो अवस्था छ र त्यसमा पनि अमेरिका र अमेरिका क्षेत्रमा नेपालीको अवस्था कस्तो छ र उनीहरूको सहयोगको लागि गैर आवासीय नेपाली सङ्घले के कस्तो भूमिका खेलिरहेको छ भन्ने विषयमा कुरा गर्नको लागि आज मैले गैर आवासीय नेपाली सङ्घ एनआरएनका सचिव, आइसिसीका सचिव गौरी जोशी र अमेरिका क्षेत्रका संयोजक राजन त्रिपाठीलाई प्रत्यक्ष प्रसारणमा जोडेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
मैले सुरुमा गौरीजीबाट सुरु गरेँ। तपाईँ आइसिसीको सचिव हुनुहुन्छ, कस्तो छ समग्रमा गैर आवासीय नेपालीहरूको अवस्था?
धन्यवाद विष्णुजी। दूरबीन नेपाल.कमलाई पनि म धन्यवाद भन्न चाहन्छु। समस्त दर्शकहरू सामु हामीलाई जोडिने मौका दिनुभएको छ। त्यसको साथै नयाँ वर्ष, नेपाली नयाँ वर्षको पनि म सबैलाई शुभकामना, सबैलाई स्वास्थ्य रहन पनि म आग्रह गर्दछु। अहिले ओभरअलमा भन्नुपर्दाखेरि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले विभिन्न देशमा रहेका आफ्नो विभिन्न एनसिसीहरू मार्फत कार्यक्रमहरूलाई अगाडि बढाएको छ। केन्द्रीय रूपमा यसले चाहिँ आफ्नो एउटा स्वास्थ्य कमिटी गठन गरेर सम्पूर्ण विदेशमा रहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरू मार्फत कसरी यस कोरोनाबाट बच्न सकिन्छ, यसलाई कसरी चाहिँ हामी सबै मिलेर सूचनाहरू प्रवाह गर्न सकिन्छ भनेर पनि कमिटीहरू गठन गरेर विभिन्न सूचनाहरू प्रवाह गरेको छ र विभिन्न देशहरूमा हटलाइनहरू पनि व्यवस्था गरेर सबै आफ्ना गैर आवासीय नेपाली साथीहरूलाई एउटा सचेतना जगाउने कार्यक्रमहरू पनि ल्याइरहेको छ। त्यसबाहेक अहिले विभिन्न राहतका कार्यक्रमहरू पनि सुरु गरेको छ। नेपालको लागि पनि यसले झन्डै 1.5 करोड बराबरको चाहिँ स्वास्थ्य सामग्रीहरू NCC Korea, NCC China, NCC Hong Kong, मकाउहरू मार्फत कलेक्सन गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको छ र गर्ने कार्यक्रमहरू पनि अझ बाँकी छन्। त्यसबाहेक अरू सबै एनसिसीहरूलाई कसरी त्यहाँ चाहिँ बढी इफेक्टिभ हुन सकिन्छ भनेर आफ्नो आइएसका पदाधिकारीहरूलाई इन्भल्भ भएर उहाँहरूलाई सहयोग गर्न पनि गैर आवासीय नेपाली सङ्घ केन्द्रीय परिषदले चाहिँ आह्वान गरेको छ।
राजनजी, तपाईँ क्षेत्रीय संयोजक हुनुहुन्छ। अमेरिकी क्षेत्र, विशेष गरी अमेरिकामा धेरै नेपाली छन्, तर तपाईँको कार्यक्षेत्र उत्तर अमेरिका, अमेरिका क्षेत्र पर्छ, जसमा क्यानाडादेखि लिएर गएर ब्राजिल र यो अमेरिकासँग आसपासका देशहरूको पर्दछन्, जहाँ कतिपय ठाउँमा एनसिसीहरू त्यति सक्रिय नहुन पनि सक्छन्। कस्तो छ यो क्षेत्रमा समग्र नेपालीको अवस्था यो कोरोना सङ्क्रमणपछि तपाईँ कतिको अपडेट हुनुहुन्छ?
धन्यवाद विष्णु हरिजी, दूरबीन नेपाल.com यहाँले यो मौका दिनुभयो र सर्वप्रथम त म सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूलाई म नयाँ वर्ष 2077 को शुभकामना टक्राउन चाहन्छु। तपाईँले अघि भनिहाल्नुभयो, यो क्षेत्र अमेरिका क्षेत्र भन्नाले उत्तर तथा दक्षिण अमेरिकामा रहेका सम्पूर्ण देशहरू पर्ने गर्दछन्। हामीले प्रत्यक्ष रूपमा अमेरिका र क्यानाडा चाहिँ एकदमै सक्रिय एनसिसीको रूपमा रहेको छ र त्यसै गरी हामीसँग ब्राजिलमा पनि हाम्रो एनसिसी रहेको हो, तर अलिकति त्यति साह्रो एक्टिभ छैन। तर त्यो सँगसँगै हाम्रा चाहिँ यी दक्षिण अमेरिकी राष्ट्रहरूमा चाहिँ हाम्रा प्रतिनिधि साथीहरू हुनुहुन्छ, जसको सहायताले मद्दतले चाहिँ हामीले चाहिँ त्यहाँ बस्ने गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हामीले चाहिँ लेखाजोखा सम्पर्क चाहिँ गर्ने काम गरिरहेका छौँ। तपाईँलाई प्रत्यक्ष रूपमा भन्नुपर्दा कोस्टारिकामा 400-500 मान्छेहरू बस्नुहुन्छ नेपालीहरू, उहाँहरूसँग पनि हाम्रो सम्पर्क, त्यहाँका लिडरसँग पनि हाम्रो सम्पर्क चलिरहेको छ। त्यस्तै गरी चिलीमा पनि हाम्रो एउटा सरोज अर्याल भन्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँको इन्फर्मेसनहरू हामीसँग सेयर गर्नुहुन्छ। त्यसै गरी चाहिँ ब्राजिलमा हाम्रो चाहिँ विकास गुरुङ भन्ने साथी हुनुहुन्छ। त्यसै गरी मेक्सिकोमा पनि अरू साथीहरू हुनुहुन्छ र प्राय देशहरूमा केही न केही 100, 200, 300, 400को हाराहारीमा हामी सम्पूर्ण नेपालीहरूको बसोबास रहेको पाइन्छ। अहिलेसम्म मेरो पछिल्लो समयमा हिजो मैले सबै साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसैलाई पनि यो कोभिड-19बाट चाहिँ प्रभावित हुनुहुन्न भन्ने कुराको चाहिँ इन्फर्मेसन मैले पाएको छु, त्यो चाहिँ ज्यादै नै खुसीको कुरा छ। अहिलेको लागि चाहिँ यति इन्फर्मेसन चाहिँ यही नै हो बस क्षेत्रीय रूपमा भन्दाखेरि।
म फेरि गौरीजीसित गएँ, राजनसित फेरि पनि आउनेछु। एनआरएनले पछिल्लो पटक यो जुन कोरोना सङ्क्रमण छ त्यसबाट प्रभावितहरूको लागि नेपाल र नेपाल बाहिर रहेको नेपालीको लागि भनेर जुन यो आर्थिक सङ्कलन सुरु गरेको छ त्यो कसरी भइरहेको छ? किनकि यहाँ अलिकति यो आइसिसी, एनसिसी र क्षेत्रीय कमिटी बिच चाहिँ अलिकति समन्वयको अभाव हो कि तपाईँहरू बिचमा नै वक्तव्यबाजीहरू आयो, त्यो चाहिँ के हो, कसरी गइरहेको छ त्यो?
अब एउटा कुरा के भन्दा मबाट चाहिँ वक्तव्यबाजी त्यस्तो चाहिँ आएको छैन होइन। एउटा कुरा मैले मेरो सवालमा कुरा गर्दाखेरि गैर आवासीय नेपाली सङ्घ केन्द्रीय परिषदले नै हामीलाई जुन किसिमले चाहिँ एउटा रोल दिएको थियो त्यो रोल अनुसार मैले काम गरेँ हो। त्यो रोल अनुसार नै मलाई अझ बढी इफेक्टिभ हुन्छ भनेर क्षेत्रीय संयोजकले पनि अझ भिन्दै गर्नुभन्दा त्यही मार्फत गर्दाखेरि राम्रो। हामीले गर्ने भनेको ओन डोर पोलिसी नै हो। हेर्नुहोस्, हामीले चाहिँ आफ्नो चन्दा उठाएर यहीँका एनसिसीहरूलाई इम्पावर गर्ने, यहीँका एनसिसीहरूलाई चाहिँ स्रोत र साधनहरूमा बलियो बनाउने र यहीँका एनसिसीहरूसँग मिलेर काम गर्ने। हामी त पछाडि ब्याकएन्डमा बसेर उहाँहरूलाई इम्पावर गर्ने, हामी अगाडि फ्रन्टमा जाने पनि होइन। हामीसँग त्यस्तो खालको कुनै उद्देश्य पनि छैन। आइसिसीको उद्देश्य भनेको वान डोर पोलिसी मार्फत चन्दा भनेको के आइसिसी मार्फत आइसिसीको खातामा जम्मा हुनुपर्छ कि एनसिसी खातामा जम्मा हुनुपर्छ, त्यसमा कुनै विवाद भएन। तर हामीले गर्न खोजेको चाहिँ हामी पछाडि बसेर उहाँहरूलाई कसरी इम्पावर गर्ने, उहाँहरूलाई कसरी इन्रिच गर्ने, उहाँहरूलाई कसरी साधन स्रोत चाहिएको बेलामा कसरी चाहिँ सहज बनाउने भन्ने नै थियो। तर साथीहरूले त्यसलाई अब गलत ढङ्गले चाहिँ बाहिर ल्याउने कामहरू गर्नुभयो, त्यो चाहिँ एउटा चाहिँ गैर आवासीय नेपाली सङ्घको उद्देश्यभन्दा बाहिर छ।
त्यही त, यो अलिकति सर्वसाधारणमा पनि अन्यल पर्ने आयो होइन। तपाईँहरूको जुन आइसिसी कमिटीकै पदाधिकारीहरू, उपाध्यक्ष, महासचिवको एउटा वक्तव्य आयो होइन, र यो अलिकति आइसिसीले अथवा चाहिँ तपाईँहरू पदाधिकारीले अथवा क्षेत्रीय कमिटीले एनसिसीलाई थोरै विश्वास नगरेको अथवा बाइपास गर्न खोजेको त्यस्तो हो?
अब यो प्रचारबाजी गर्ने अथवा व्यक्ति ठुलो हुने कुरा चाहिँ पक्कै राम्रो होइन। म चाहिँ कस्तो भन्दा म एउटा व्यक्ति अगाडि आउनुभन्दा पनि एउटा काम राम्रो हुनुपर्छ, इफेक्टिभ हुनुपर्छ, संयन्त्र बलियो हुनुपर्छ र गैर आवासीय नेपालीहरूले चाहेको बेलामा चाहिँदो सुविधाहरू प्राप्त हुनुपर्छ भन्ने विश्वास राख्ने मान्छे हो होइन। यो त्यसरी चाहिँ आउनु हुन्थेन जस्तो लाग्छ मलाई। हामीले गर्न खोजेको, मैले भनिहालेँ, गर्न खोजेको गैर आवासीय नेपाली सङ्घलाई नै बलियो बनाएर यही मार्फत चाहिँ यो संयन्त्रहरू विकास गरेर सुविधाहरू दिने भन्ने कुरा नै हो। त्योभन्दा अरू हिसाबले नबुझ्न पनि म यहाँलाई आग्रह गर्छु। त्यो पटक्कै त्यसको कुनै नितान्त त्यसमा कुनै किसिमको कुनै पोलिटिक्स पनि छैन। गैर आवासीय नेपाली सङ्घको आइएसको मिटिङले निर्णय गरेका कुराहरूलाई नै उहाँहरूले चाहिँ पालना गर्नलाई मलाई भन्नुभएको थियो, मैले त्यो अनुसार गरेँ। त्यसमा चाहिँ अब कुनै किसिमको हिडन एजेन्डा छैन।
राजनजीलाई मैले सोधेँ यो प्रश्न, तपाईँ क्षेत्रीय संयोजक हुन्छ अमेरिका क्षेत्रको, पहिला यो अमेरिका क्षेत्रको सहयोग सङ्कलनको लागि चाहिँ गौरीजीको संयोजकमा गठन गर्ने भनेर आयो, फेरि अहिले पछि फेरि होइन गौरीजी होइन तपाईँकैमा गर्ने भनेको छ, यो के भएको हो? त्यहाँ कहाँनिर चाहिँ हामी प्राविधिक रूपमा अथवा केही समस्या परेको हो?
म अहिले हजुरले अघि गौरीजीले राख्नुभएको कुरा म अलिकति सूक्ष्म रूपमा जान चाहन्छु है त, थोरै समय पनि लिएँ मैले त्यसमा।
हजुर,
वास्तवमा के छ भने नि यो चाहिँ अब यो एकदमै एक डोर प्रणालीबाटै हामीले गर्ने भनेको कि त आइसिसी कि त एनसिसीबाटै हो होइन। हामी चाहिँ यो आरसी अथवा रिजनल रूपमा चाहिँ प्रतिनिधित्व गर्ने आइसिसी मेम्बरहरू चाहिँ हामी आइसिसीकै रिप्रेजेन्टेटिभ हो। यहाँ छुट्टै अर्गनाइजेसन बिचको आरसी भनेर छुट्टै अर्गनाइजेसन केही पनि होइन। हामीले आइएसमा गरेको निर्णयलाई नै दिएको आदेशलाई, आइएसले दिएको आदेशलाई नै हामीले मिटिङमा लगेर त्यसलाई चाहिँ मूर्त रूप दिएको।
त्यसैले चाहिँ यहाँ चाहिँ अब साथीहरूलाई कुन किसिमले कसरी व्याख्या गर्नुभयो, हामी चाहिँ पत्रबाजीमा अथवा वक्तव्यबाजीमा छैनौँ। र सबै साथीहरूलाई म एकदमै विनम्र चाहिँ भाषामा के पनि भन्न चाहन्छु भने यहाँ कुनै पनि किसिमको पोलिटिक्स छैन। हामीले चाहिँ के चाहिँ गर्न खोजेको, अघि गौरीजीले भन्नुभएकै कुरामा अलिकति म चाहिँ स्ट्रेस दिन चाहन्छु। हामीले यहाँ भएका एनसिसिज भन्ने बित्तिकै अमेरिकाको एनसिसी मात्रै होइन, क्यानाडाको मात्रै पनि होइन, अरू रिप्रेजेन्टेटिभ साथीहरू पनि हुनुहुन्छ। जस्तै अघि मैले भने हजुरलाई विभिन्न साउथ अमेरिकन कन्ट्रीका साथीहरू पनि हुन्छ। त्यहाँ भएका समस्याहरूलाई पनि हामीले रिजनल्ली चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ अहिले यी बिचमा देखिएका जुन चिज छन्, अब एनसिसीले चाहिँ सबै एनसिसीहरूले चाहिँ आफ्नो के अरे यो फन्ड कलेक्सनको अभियानहरू चलाउनु भएको छ। हामीले अमेरिकाको सवालमा पनि 2-3 हप्ता हेऱ्यौँ। अब यो फन्ड कलेक्सनको चाहिँ के अरे स्पिड चाहिँ त्यति धेरै राम्रोसँग अगाडि नगएको देखिएका हुनाले र त्यसै गरी हाम्रो क्यानाडाको साथीहरूले पनि हामीसँग रिसोर्सेसको कमी भयो है, हामी कहाँ विद्यार्थीहरूको धेरै ठुलो सवाल छ, समस्या छ, त्यसै गरी अनडकुमेन्टेड साथीहरूको पनि सवाल छ। त्यसैले चाहिँ हामीलाई चाहिँ सहयोग चाहिँ जुटाउनु पर्यो है भन्ने किसिमको चाहिँ आग्रह मलाई पटक पटक एज आरसी भएको हुनाले मैले इभन तपाईँले त्यो चाहिँ कतिको चाहिँ फलो गर्नुभयो, मैले आइसिसीसँग पनि मैले 25 लाख मिनिमम, थोरैमा कम्तीमा 25 लाख बराबरको सहयोग हाम्रो यो रिजनलाई अहिले तत्काल चाहियो भनेर पनि मैले आह्वान गरेको थिएँ। त्यसैले त्यसैको पृष्ठभूमिमा बसेर आइसिसीले जुन किसिमको निर्देशन दियो त्यही अनुसार हामीले चाहिँ मिटिङमा अझ बढी इफेक्टिभ हुन्छ भनेर।
हो, म राजनीतिलाई यहीँ रोकेँ।
हजुर
यसमै तपाईँलाई यही तपाईँले उठाउनुभयो, म प्रश्न सोध्ने तयारी गर्दै थिएँ।
हजुर
नेपालमा सोच्दाखेरि विशेष गरी अमेरिकामा निकै राम्रो कमाइ हुन्छ, अमेरिकामा रहेका नेपालीहरूले राम्रो आर्थिक हैसियत चाहिँ राम्रो बनाएका छन् भन्ने मान्यता नेपालमा छ होइन। अझ स्वर्ग के अरे स्वर्गको देश अथवा चाहिँ सपनाको देश, स्वर्ग नभने सपनाको चाहिँ देश भनेर अमेरिका आउनलाई चाहिँ मान्छेहरू लालायत हुने छ।
हजुर,
तर अहिले के भइरहेछ भने कोरोना सङ्क्रमण भएको यो 1-2 महिनाको पिरियडमा हामी विभिन्न सङ्घ संस्थाको नाममा, अब एनआरएनको नाममा पनि चन्दा मागिरहेका छौँ। अमेरिकामा अथवा यो क्षेत्रमा बसेका नेपालीहरू आर्थिक रूपमा त्यति कमजोर छन् जस्तै जबकि सरकारले फन्ड दिइरहेको छ होइन, अमेरिकामा फन्ड दिइरहेको छ, त्यो हामीले चन्दा कसको लागि उठाइरहेका छौँ?
अच्छा, तपाईँले चाहिँ अहिले प्रत्यक्ष रूपमा भन्दाखेरि मैले चाहिँ के त्यही कुरामा आउँदै थिएँ म होइन। अब हामीलाई चाहिँ जस्तो एज अ आरसी मलाई चाहिँ एनसिसीका साथीहरू होइन र अरू इन्डिभिजुअल अर्गनाइजेसनका साथीहरूले पनि यो ठाउँमा जस्तो भनौँ न सामान्य लजिस्टिक सपोर्टहरू, जस्तो तपाईँलाई फर एन इक्जाम्पल न्युयोर्कमा चाहिँ केही समय अगाडि चाहिँ अब एउटै घरमा 6-7 जना साथीहरू फ्यामिलीहरू मिलेर बसेको हुन्छौँ, त्यसमा एकजनालाई कोरोना लाग्यो। अब एकजनालाई कोरोना लाग्यो, बाँकी साथीहरू के गर्ने, अथवा त्यो एकजना साथी कहाँ गएर बस्ने, कसैले लिँदैन। त्यो सवालमा चाहिँ अलिकति एक्सर्साइज हुँदाखेरि हामीलाई चाहिँ त्यो बेलामा पनि ती साथीहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ हामीलाई चाहिँ फन्डको आवश्यकता पर्छ। त्यसै गरी हामीलाई सामान्य कुरा भन्नुहोस्, अहिले ज्वरो नाप्ने चिजहरू बजारमा छैन होइन। अब त्यसलाई एसिस्ट गर्नको लागि मास्क भन्नुहोस्, ह्यान्ड सेनिटाइजर भन्नुहोस्, सँगसँगै अनडकुमेन्टेड साथीहरूको लागि चाहिँ चाहिने अरू लजिस्टिक सपोर्टहरूको कुराहरू छन्। त्यसै गरी विद्यार्थी साथीहरूको लागि चाहिँ जो सबै काम छोडेर बसेका छन् उहाँहरूलाई पनि हामीले सहयोग गर्नका लागि मात्रै र आवश्यक सहयोगहरू हामीले अब यहाँ सहयोग जुटाएर धेरै सहयोगहरू जुटाएर सबै समस्याहरू समाधान गर्ने होइन। तपाईँले भने जस्तै सरकार आफ्नो पक्षमा छ, स्थानीय गभर्मेन्टहरू छ, सँगसँगै हामी एउटा सहयोगीको रूपमा मात्रै, एउटा मानवीय दृष्टिकोणले सहयोगीको रूपमा मात्रै हामीले यो सहयोगहरू जुटाएर हाम्रो समुदायमा हामी पनि छौँ है, हातेमालो गर्ने भन्ने सन्देशका लागि मात्रै थोरै पैसा चाहिएको, थोरै फन्डको आवश्यकता परेको।
अहिले
विष्णुजी, म अलिकति यसमा थप्न चाहेँ होइन। यहाँ हाम्रो नेपाली समुदाय सबै चाहिँ सबै सम्पन्न पनि छैन, सबै डकुमेन्टेड पनि छैनन्। हेर्नुहोस् है, अनडकुमेन्टेड साथीहरू पनि थुप्रै हुन्छ, विद्यार्थीको वर्ग ठुलो छ र जति पनि बिरामीहरू हुनुहुन्छ नि, बिरामीहरू जब बिरामी भएर उपचार पाइसकेपछि घरमा जाँदाखेरि अथवा घरमा रिकभर भएर जाने बेलासम्मको जुन एउटा ट्रान्जिसन टाइम हुन्छ नि, त्यसमा पनि त अलिकति उहाँहरूले भनेको जस्तो सरकारले सुविधा त तुरन्त दिएन, त्यसको लागि त फाइलिङ गर्ने टाइम हुन्छ, त्यसको लागि त्यो पैसाहरू अथवा त्यो फन्डहरू आफ्नो हातमा आइपुग्ने समय हुन्छ, एउटा ट्रान्जिसन टाइम पनि त्यहाँ छ। त्यसले गर्दाखेरि यसलाई अलिक व्यवहारिक रूपमा हेर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ होइन। तर साथीहरूले भनेको जस्तै अब सबैजना एकदमै अपुगै नभएको, आर्थिक हैसियत नभएको पनि होइन, तर टाइम बिङ उहाँहरूलाई केही सहयोग गरौँ भन्ने एउटा मानवीय भावना मात्रै हो।
हो, मैले यो प्रश्न तपाईँहरू दुईजनालाई किन राखेको भन्दाखेरि अहिले सामाजिक सञ्जालमा हेर्नु भने ओहो अमेरिकामा बसेका नेपालीहरू त केही पनि रहन्छ, फोक्रो रहेछन् होइन। यो यत्रो कोरोना आएछ, अमेरिकाले चाहिँ त्यत्रो सब्सिडी दिइरहेको छ, कम आम्दानी हुनलाई चाहिँ 1200 रुपियाँको चेक पठाउँछु भनिरहेको छ, बेरोजगारी भत्ताको दाबी गर्न पाइन्छ, हप्ताको 600 रुपियाँ भनेर आइरहेको छ, अब अन्य बेनिफिटहरू छ, इन्सुरेन्स छ। तर अहिले हामी के भयो भने ल कोरोना लाग्यो हामीलाई पैसा उठाउँ भन्ने भयो, तर यो पैसा ठ्याक्कै कसको लागि उठाउँदैछ, कस्तो वर्गको लागि चाहिँ खास पैसा चाहिएको हो, त्यो चाहिँ अलिकति अस्पष्ट भएको जस्तो लाग्दैन तपाईँहरूलाई?
एउटा कुरा मैले फेरि पनि के जोड्न चाहेँ भन्दा हामीले गर्न खोजेको चाहिँ एनसिसीहरू मार्फत नै खर्च गर्न खोजेको हो, हामीले आफूले खर्च गर्ने पनि होइन। उहाँहरूकै मापदण्ड, त्यो मापदण्ड कसरी बनाउने, कसरी खर्च गर्ने, त्यसलाई कसरी टार्गेट वर्गको त्यो कसरी आइडेन्टिफाई गर्ने भन्ने कुराहरू त एनसिसीले गर्ने त्यो एउटा मेकानिजम छ, त्यो उहाँहरूले नै गर्नु। हामीले त उहाँहरूलाई एउटा साधन स्रोत सम्पन्न बनाउन खोजेको हो। यसलाई चाहिँ आफ्नो नेटवर्कबाट भएर हामीले फेरि एउटा टार्गेटेड चाहिँ क्याम्पेन हो हाम्रो। फेरि सबैसँग चाहिँ पैसा मागेर हामीले उठाएर चाहिँ एउटा चाहिँ चन्दा आतङ्क अथवा चन्दा राजनीति गर्न खोजेको पनि होइन। एकदम टार्गेटेड वर्ग जसलाई आफूसँग केही छ, जसले स्प्रे गर्न चाहनुहुन्छ, जो खुसी हुनुहुन्छ, उहाँहरू मार्फत एकदम टार्गेटेड फन्ड रेजिङ थियो। त्यो इफेक्टिभ पनि थियो, त्यो गर्नु जरुरी पनि थियो र त्यसको उपादेयता पनि एकदम त्यसलाई चाहिँ पोजिटिभली लिएको भए यसले राम्रो आउटकम पनि दिन्छ जस्तो लाग्छ मलाई।
गौरी सरलाई मैले फेरि पनि प्रश्न राखेँ, यो म राजन सरको ठाउँमा म आउँछु, अहिले गौरी सरलाई राखेँ।
यसमा चाहिँ म एउटा सानो कुरा,
तपाईँ आइसिसीको सचिव हुनुहुन्छ, नेपाल बाहिर जहाँ चाहिँ नेपाली छन् सबैभन्दा बढी प्रभावित त अब अमेरिका नै हो, अमेरिका धेरै छ नेपालीहरू, त्यसबाहेक अरू देशहरूमा चाहिँ जो नेपालीहरू छन् उनीहरूको वास्तवमा कस्तो अप्ठ्यारोमा छन् र त्यसमा चाहिँ एनआरएनले गर्नुपर्ने के छ, त्यस कुनै त्यस्तो अपडेट लिनुभएको छ तपाईँले?
यसमा चाहिँ अब सबै देशहरू जस्तै अब अहिले अलिकति बढी सङ्क्रमित भएको ठाउँहरू भनेको इटाली, स्पेन, पोर्चुगल, बेलायत नै भयो, युके, ती देशहरूमा छन् होइन। त्यहाँ चाहिँ अब युकेमा त अझ बढी नै चाहिँ मृत्यु दर नेपाली गरे बढी छ अरू ठाउँमा भन्दा। मेन कुरो अब सबै कुरा सबै देशहरूमा समस्या, सबैको चाहिँ समस्या त्यही नै हो। कसरी चाहिँ यसबाट बच्ने, कसरी सुरक्षित रहने, कसरी सूचनाहरू प्रवाह गर्ने र साथसाथै कसरी चाहिँ हामीसँग भएका साधन स्रोतलाई उपयोग गर्ने भन्ने कुरा नै हो। त्यो कुराहरू सबै गरेर आउँछ नेपाली साथीहरू मार्फत, एनसिसी मार्फत अथवा त्यहाँ बनेका कमिटीहरू मार्फत नै हामीले ती जानकारीहरूलाई सेयर गर्ने र आफूसँग भएका सूचनाहरूलाई चाहिँ प्रवाह गर्ने कामहरू गरिरहेका छौँ।
हजुर राजन सर, तपाईँ अहिले के भन्न खोज्दै हुनुहुन्थ्यो यो चन्दा कसको लागि भन्ने प्रश्नमा?
ए मैले चाहिँ अघि थोरै गौरीजीले नै उठाउनु भएको कुरामै मैले चाहिँ अलिकति थप गर्न खोजेको। हामीले यी जम्मै चिजहरू चाहिँ सबै हामीले थप हाम्रा एनसिसीहरूलाई बढी इम्पावर गर्ने र एनसिसीहरूकै नेटवर्क थ्रु हाम्रा आवश्यकताहरू जति पनि के अरे पहिलाइएका छन् र हाम्रो एउटा गाइडलाइन्स बनाएर सम्बन्धित पीडित पक्षमा चाहिँ हाम्रो सहयोगहरू उपलब्ध गराउने उद्देश्यले नै यो अभियान चालिएको हो। अघि उहाँले भन्नुभयो यो सबै डिटेलमा हरेक व्यक्ति व्यक्तिमा गएर यो चन्दा आतङ्क गराउने आदि इत्यादि कुराहरू होइन। जो साथीहरू इच्छुक हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, उहाँहरूबाटै केही चाहिँ थप सहयोग चाहिँ कलेक्सन गर्ने हाम्रो उद्देश्य हो। त्यसमा चाहिँ मेनली चाहिँ अनडकुमेन्टेड साथीहरूलाई चाहिँ अलिकति यसमा बढी र विद्यार्थी साथीहरूलाई चाहिँ बढी यसबाट चाहिँ सहयोग पुग्छ कि भन्ने हाम्रो चाहिँ जमर्को छ।
यस्तो कुनै तथ्याङ्क छ राजन सर, यो कतिजना चाहिँ छन् हाम्रो यो उत्तर अमेरिका क्षेत्रमा यस्ता विद्यार्थी साथीहरू अनडकुमेन्टहरू जो समस्यामा परेका, हामीसँग त्यस्तो कुनै संयन्त्र छ उनीहरूसँग पुग्नको लागि?
यसमा चाहिँ हाम्रो एनसिसीका साथीहरू जो एउटा टास्क फोर्स मार्फत नै काम गरिरहनु भएको छ, हाम्रो अनुप खनाल भाइसँग मेरो चाहिँ कुराकानीहरू भइरहेको छ। उहाँहरूले एउटा चाहिँ डेटाहरू कलेक्सन, अनुप खनाल हाम्रो चाहिँ यहाँ बल्टिमोर मेरील्यान्ड बस्नुहुन्छ, उहाँसँग मेरो फ्रिक्वेन्टली कुराकानीहरू भइरहेको छ। त्यस्तै गरी मैले यहाँका चाहिँ अरू वकिल साथीहरूसँग पनि मेरो कुराकानीहरू भइरहेको छ। हामीले अनडकुमेन्टेड र विद्यार्थी साथीहरूको चाहिँ लेखाजोखा जुन एउटा चाहिँ प्रक्रियाबाट चाहिँ कलेक्सन भइरहेको छ, त्यसलाई चाहिँ मैले नजिकबाट हेरिरहेको छु। र एउटा हामीले चाहिँ यो फन्ड रेजले चाहिँ अलिकति एउटा सेप लिएपछि चाहिँ एउटा गाइडलाइन बनाएर त्यही गाइडलाइनलाई फलो गरेर नै हामी अगाडि जाने पक्षमा छौँ।
म गौरीजीलाई एउटा प्रश्न सोध्छु। यहाँ शङ्कर खड्काजीले एउटा प्रश्न सोध्नु भएको रहेछ, अध्यक्ष कुमार पन्तज्यूले आइसिसी र एनसिसी बाहेक बिचको कुनै पनि बिचौलिया या पदाधिकारीहरूलाई चन्दा नउठाउन निर्देशन दिनुभएको छ, दानवीरहरूले तलको कुनै लिङ्कमा गएर दान गर्न सक्नुहुनेछ भनेर भन्नुभएको छ। उहाँ त सायद तपाईँहरूको टिममै बसेर काम गर्नुहुन्छ होइन?
हामीले गर्ने पनि फन्ड्रेजिङ गर्ने पनि त्यही हो। उहाँले बिचौलिया भनेर चाहिँ जुन शब्दहरू प्रयोग गर्नुभयो त्यो एकदम आपत्तिजनक छ होइन। उहाँ आफै पनि एउटा एनसिसी आइसिसीको चाहिँ एउटा मेम्बर हुनुहुन्छ। त्यो कुराहरू चाहिँ अब हामीले गरेको पनि, हामीले फन्ड्रेज गर्ने पनि, हामीले जम्मा गर्ने पनि त्यही दुईवटा लिङ्कमा हो, त्यो बाहेक अरू लिङ्कहरू छैन। र कमिटी पनि त्यही नै हो। आइसिसी हामी नै आइसिसी कमिटीबाट नै उहाँ राजनजी मार्फत यसलाई फङ्सनिङ गरिरहेको छौँ। उहाँ मिटिङमा पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन उहाँलाई धेरै कुरा थाहा छैन, अथवा उहाँलाई इमेलहरू पढ्न पनि राम्रोसँग आउँछ कि आउँदैन, त्यो कुराहरू उहाँ इमेलमा स्पष्ट रूपमा उल्लेख गरेको छ।
भनेपछि यो एउटा यो चन्दाको जुन यो चन्दा उठाउने चाहिँ दुईवटा, विशेष गरी दुईवटा कुरा आइरहेको थियो सामूहिक सञ्जालमा पनि।
आइसिसी हो यो गरेको, हामीले गरेको आइसिसी मार्फत नै हो। हेर्नुहोस् है, एनसिसीले आफ्नो तरिकाले गरिरहेको छ र एनसिसीको प्रेसिडेन्ट महासचिवले समेत फाइनेन्सियल सपोर्ट गरिदिनु भनेर हामीलाई चाहिँ इमेल लेख्नु भएको छ।
हजुर,
हेर्नुहोस्, अब तपाईँ आफै भन्नुहोस् यहाँ चाहिँ को को के हो भन्ने कुरा त उहाँले बुझ्नु पऱ्यो। महासचिव मार्फत प्रेसिडेन्टलाई कपी गरेर उहाँले हामी समक्ष आरसीलाई समेत गरेर चाहिँ चिठी पठाउनु भएको छ सहयोग गर्नु पऱ्यो भनेर। र आइएसले के गरेको छ भन्दा तपाईँलाई सहयोग चाहिन्छ भने हामीले हाम्रो साथी मार्फत इफेक्टिभ रूपमा तपाईँलाई सहयोग गर्नलाई हामी भनेर चाहिँ मलाई पठाउनु भएको हो। त्यसमा चाहिँ राजनीतिले पनि मलाई इन्ट्रेस्ट गर्नुभएको हो। यसमा यहाँ कुनै बिचौलिया भन्ने कुरा छैन। हामीलाई एउटा कुरा के भने हामीलाई मलाई एटलिस्ट मेरो लेभलको मान्छेलाई कसैलाई चाहिँ बिचौलिया गरेर खानु पनि जरुरी छैन। सायद उहाँहरूलाई त्यो होला, उहाँहरू त्यही गर्नुहुन्छ होला र उहाँहरूले अरूलाई पनि त्यही बुझ्नुहुन्छ।
यो एउटा मैले गौरीजीलाई एउटा सोधेँ, तपाईँलाई मैले भनौँ तपाईँको एनआरको इन्ट्रीदेखि नै हेरिरहेको छु होइन, तपाईँलाई किन पटक पटक यो विवादित बनाइन्छ जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
अब मेरो उद्देश्यमा आफू विवादित भन्ने छैन। हेर्नुहोस्, अब एउटा छ, अब हरेक कुरामा के हुन्छ भन्दा प्लस माइनस त्यो हेर्ने एउटा पोजिटिभ र नेगेटिभ पोइन्टहरू हुन्छ नि हेर्नुहोस् होइन। अब यो एउटा नयाँ इनर्जी लिएर एउटा नयाँ खालको चाहिँ तब्कालाई समेटेर कोही मान्छे आएको छ भने त्यसलाई विवादित गराउन खोजिन्छ। मेरो उद्देश्य चाहिँ कसरी हुन्छ यहीँ अमेरिकावासी नेपाली गैर आवासीय नेपालीहरू अथवा विश्वका सबै गैर आवासीय नेपालीलाई मैले आफूले जानेको आफ्नो सिप, आफ्नो एक्सपिरियन्स, आफ्नो स्रोत साधनहरू मार्फत कसरी सहयोग गर्न सकिन्छ भन्ने नै हो। मलाई विवादमा आएर कुनै किसिमको राजनीति गर्नु पनि छैन, मेरो अभिष्ट पनि छैन। हेर्नुहोस्, मैले सकेको सहयोग गर्ने नै हो।
जस्तै तपाईँको मैले भने राजनजीलाई नै यही प्रश्न गरेँ, तपाईँहरू जुन राम्रो उद्देश्यले चाहिँ काम गरिरहेको छु भनेर भन्नु दाबी गर्नुभएको छ, तर तपाईँले गरिरहेको काम चाहिँ विवादमा परिरहेको छ।
यस्तो हो कि अब धेरै अनुभव चाहिँ के देखिएको छ यो चाहिँ हाम्रो चाहिँ समाजमा भने तपाईँ के अरे रक्सीको भट्टी खोल्नुभयो भने धेरै ढुङ्गा हान्दैनन् साथीहरूले। हेर्नुहोस्, मन्दिर र मस्जिद के अरे गुम्बा बनाउन थाल्नुभयो भने त्यहाँ ढुङ्गा धेरै जान्छ कि हेर्नुहोस्। अब त्यसैले यो यसरी नै मैले यसलाई व्याख्या गर्न चाहन्छु। अब यहाँ एकदम प्रिटी मच क्लियर दुईटा निकाय छ, हामी यहाँ कोही कतै केही बिचलियाहरू केही कोही कतै केही पनि छैन, एकदम स्पष्ट। आइसिसीका दुईटा लेभल छन्, एउटा आइसिसी एउटा चाहिँ एनसिसिजहरू। आइसिसीका हामी यो क्षेत्रका रिप्रेजेन्टेटिभहरू छौँ। एनसिसिजहरूले चाहिँ बकाइदा लेखेर हाम्रो यहाँको के अरे अमेरिकाको एनसिसीले बकाइदा अघि गौरीजीले भन्नुभयो हाम्रो सञ्जालमा चाहिँ हामीलाई सहयोग चाहियो, तपाईँहरूबाट सहयोग, हाम्रो रिसोर्सेसहरू पुगेन भन्नुभएको छ। रिसोर्सेस नपुगेपछि के गर्ने हो त भन्दा आइसिसीले हामी आइसिसीका रिप्रेजेन्टेटिभ थ्रु गौरीजी पनि सचिव भए तापनि यही रिजन रिप्रेजेन्ट गर्नुहुन्छ नि त होइन। त्यसैले हामीले चाहिँ यो यसलाई यहाँ कहीँ पनि केही पनि छैन, एकदम प्रिटी मच क्लियर। उहाँ किन साथीहरूले त्यसरी व्याख्या गर्नुभएको छ अथवा कन्फ्युज क्रिएट गर्नुभएको छ अब मलाई चाहिँ थाहा भएन, तर अहिले चाहिँ प्रिटी मच क्लियर के भने हाम्रो आइएसले पनि दुईचोटि निर्णय गरेर पत्राचार गरिसकेको छ। यो रिजनमा रिजनल कोअर्डिनेटर तथा रिजनल कोअर्डिनेटरले तोकेको कोही व्यक्तिले यो अभियानलाई चलाउन सक्नेछ भनेर प्रष्ट लेखेको छ। अब यसमा चाहिँ कहाँ बिचौलियाको कुरा आयो, केही पनि छैन। यसमा चाहिँ भ्रममा नपर्नुहुन्न साथीहरूलाई चाहिँ अनुरोध गर्दछु।
जस्तै यहाँ उपेन भट्टजीले एउटा प्रश्न राख्नुभएको रहेछ, उहाँको समग्रको चाहिँ के छ भने अब सबै मान्छे अमेरिकामा जो छन् उनीहरूले यो सरकारी सुविधा लिनका लागि विभिन्न कारणले योग्य छैनन्। अब कसैको पारिवारिक कारण होला, कसैको कागजपत्रको कारण होला। त्यस्ता मान्छे जो साँच्चै नै जसलाई सहयोग चाहिएको छ तिनीहरूसम्म तपाईँहरू कसरी पुग्नुहुन्छ अथवा उनीहरू चाहिँ तपाईँसम्म चाहिँ कसरी आइपुग्न सक्छ? गौरीजी, हजुर गौरीजीलाई दुवैजनालाई तपाईँले पनि जवाफ दिनु।
मलाई सोध्नुभयो कि राजनीतिलाई यसमा चाहिँ के मैले भनिहालेँ। अब हेर्नुहोस्, हामी भनेको कसरी हुन्छ एनसिसीलाई एम्पावर गर्ने, कसरी एनसिसी मार्फत आफ्ना गैर आवासीय नेपालीहरूलाई चाहिँ सहयोग पुऱ्याउने भन्ने हो होइन। हामीले ब्याकमै बसेर काम गर्ने हो। अब यसमा एनसिसीले अब त्यस्ता साथीहरू जो छन् त्यसको तथ्याङ्कहरू लिएर उहाँहरूले मार्फत हुन्छ कि अथवा कुनै कमिटी मार्फत हुन्छ कि कुनै समिति मार्फतहरू हुन्छ, त्यस्ता किसिमका साथीहरूलाई पहिचान गरेर उहाँहरूलाई सुविधा चाहिँ जुटाउनुपर्छ जस्तो मलाई लाग्छ। यो काम चाहिँ अब एनसिसी मार्फत नै गर्नुपर्छ। हामीले एनसिसीलाई इम्पावर गर्नुपर्छ, कसरी गर्न सकिन्छ त्यो भन्ने कुराहरू चाहिँ एउटा मेकानिजम बनाउनुपर्छ, त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। यसमा चाहिँ म एनसिसीका साथीहरूसँग कोर्डिनेसनमा रहेर कसरी काम गर्न सकिन्छ भनेर चाहिँ राजनजीलाई कोर्डिनेसन गर्न पनि म आग्रह गर्दछु।
अनि राजनजीलाई अर्को प्रश्न, तपाईँले जुन समाचारमा आयो, तपाईँले आफैले पनि सेयर गर्नुभएको थियो, हामीलाई तत्काल 25,000 चाहियो भनेर त्यहाँ कमेन्टहरू पनि आएका थिए र हामीलाई पनि थुप्रै प्रश्नहरू आएका छन्। होइन, अमेरिकाकोमा रहेका एनआरएनका साथीहरू त्यति कमजोर छन्, यदि सुरुमै 25 लाख चाहिँ मागिहाल्नु पर्ने भन्ने चाहिँ थियो।
यस्तो हो। यसमा चाहिँ विष्णुहरूजी के छ भने मैले अघि पनि भने हाम्रो एनसिसी अमेरिकाले चाहिँ के अरे फन्ड रेजको अभियान चालेको 3 हप्ता लगभग कटिसक्ने अवस्था भएको थियो। त्यति बेलासम्म 10,000को बराबरको फन्ड पनि कलेक्सन भइसकेको थिएन। र मलाई चाहिँ व्यक्तिगत रूपमा अरू एनसिसीहरूले अघि मैले पनि भने क्यानाडाले पनि हामीलाई रिसोर्सको अभाव भयो होइन। त्यसै गरी यहाँ अरू अर्गनाइजेसनहरू साथीभाइहरूले च्याप्टरका साथीहरूसँग पनि मेरो के अरे कोअर्डिनेसन चलिरहेको थियो। सबै साथीभाइहरूलाई हाम्रो र त्यसपछि अमेरिकाको यो भयावह सिचुएसन हेर्दाखेरि चाहिँ हामीलाई फन्ड चाहिँ तत्काल आवश्यक देखियो भन्ने कुराहरू चाहिँ आयो। त्यति बेलासम्म चाहिँ हामीले चाहिँ आइसिसी लेभलमा चाहिँ यो रिजनमा चाहिँ एग्रेसिभली गएर तपाईँहरूले चाहिँ फन्ड रेज गर्नुहोस् भन्ने कुराहरू आइसकेको थिएन। त्यो अवस्थामा त्यो ग्यापको विषयमा चाहिँ ग्यापको समयमा मैले के गर्ने त एज आरसी भन्दा हामीसँग जो कलेक्सन भएको केन्द्रीय कलेक्सनको रूपमा रहेको जुन यस कोभिड-19 का लागि भनेर कलेक्सन भएको जुन फन्ड छ त्योबाट कम्तीमा यति भने पनि अहिले केही समयका लागि चाहिँ रिलिज गरिदिनुहोस् भनेर अनुरोध गरेको, ताकि हामीले क्यानाडा यहाँको एनसिसी च्याप्टर लगायत अरू अरू सेक्टरमा पनि तत्कालका लागि रेस्पोन्स गर्न सकियोस् भन्ने हेतुले चाहिँ मैले त्यो अनुरोध गरेको हो। आखिर त्यो अनुरोध अन्तमा गएर पुष्टि पनि भयो।
र तपाईँलाई फेरि त्यो मैले प्रश्न जुन गौरीजीलाई सोधेको थिएँ, तपाईँ आरसी पनि हुनुहुन्छ, साँच्चै नै एनआरएनले को आवश्यकता महसुस गरेका नेपालीहरू छन् यस क्षेत्रमा जो साँच्चै नै आर्थिक अवस्थामा चाहिँ सङ्कटमा परेका छन्, उनीहरू तपाईँहरूसम्म कसरी पुग्ने अथवा तपाईँहरू उहाँहरूसँग कसरी पुग्नुहुन्छ?
एक्ज्याक्टली अघि गौरीजीले सबै कुरो भनिसक्नुभयो। हाम्रो माध्यम भनेको एनसिसी नै हो। एनसिसी हाम्रो आइसिसीको एउटा निकाय हो होइन, त्यो किसिमको हाम्रो सम्बन्ध छ। त्यसैले चाहिँ अब हामीले एनसिसीले जो चाहिँ पूर्वाधारहरू बनाएको छ त्यसमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामी सबैको सहयोग पनि छ। म पनि एउटा एनआरएन एनसिसीको लाइफ मेम्बरको हैसियतले, यहाँको बासिन्दाको हैसियतले पनि मैले यहाँ भएका जति पनि टास्क फोर्सहरू छन्, जति पनि च्याप्टरहरू छन्, ती सबैसँग सम्पर्कमा रहेको छु। र सँगसँगै हाम्रो चाहिँ एक्जिक्युटिभ टिमका साथीहरूसँग पनि मेरो सम्पर्क छ। र सँगसँगै तपाईँले चाहिँ त्यस बाहेक अरू साथीहरूसँग पनि पर्सनल लेभलमा जस्तो यहाँको वकिलहरू हाम्रो चाहिँ भट्ट ल फर्म, फुलारा ल फर्म लगायतका साथीहरूसँग पनि यी साथीहरूसँग जो चाहिँ समाजमा देखिने र समस्यामा परेका र पर्न सक्ने जुन निकायहरू चाहिँ जुन चाहिँ साथीहरू छन् त्यो ठाउँमा चाहिँ कसरी एप्रोच गर्ने भनेर चाहिँ मैले आफ्नो पर्सनल बेसिसमा पनि र हाम्रो आइसिसीका साथीहरूले पनि सम्पर्कमा रहनुभएको छ। र त्यही मार्फत नै हामीले एउटा चाहिँ कमन गाइडलाइन बनाएर हामीले चाहिँ सम्बन्धित पीडित साथीहरूसम्म चाहिँ हामी पुग्ने अभिलाषा राखेको छौँ।
जस्तै तपाईँले अहिले हामी लाइभमा छौँ र यो पछि रेकर्डेड पनि कसैले हेर्नुभयो यो रिजनमा भनेर उहाँहरूले चाहिँ सम्पर्क गर्न खोज्नुभयो भने सबभन्दा सहिलो उपाय के हुन्छ? तपाईँको फेसबुक पेज अथवा कुनै सामाजिक सञ्जाल अथवा नम्बर, इमेल कसरी सम्पर्क गर्न सक्छन् उहाँहरूले?
गौरीजी हुनुहुन्छ?
विष्णुजी ठिक छ, यसमा चाहिँ कुनै प्रब्लम छैन। हाम्रो आफ्नो फोन नम्बर छ मेरो 214-592-3244 अथवा gaurijoshi@hotmail.com चाहिँ तपाईँहरूले चाहिँ इमेल पठाएर अथवा मेसेज गरेर अथवा फोनमा टेक्स्ट गरेर हुन्छ कि फोनै गरेर हुन्छ, तपाईँहरू सम्पर्कमा रहन सक्नुहुनेछ। र त्यसमार्फत हामी सम्बन्धित निकायहरू, सम्बन्धित विभिन्न समुदायहरूसँग, सम्बन्धित कमिटी, टास्क फोर्सहरूसँग मिलेर तपाईँको समस्याहरू समाधान गर्न चाहिँ हामीले पहल गर्नेछौँ।
हुन्छ, तपाईँहरू दुवैजनालाई हजुर या राजनजी।
ए त्यसैमा मैले चाहिँ थप गर्दै के भनेको, थप गरेर के कुराहरू राख्न चाहेको भने हामीले यो रिजनलको चाहिँ लेभलमा पनि क्षेत्रीय समितिले पनि एउटा कोभिड-19 भन्ने एउटा चाहिँ मेडिकल रेस्पोन्स टिम बनाएको छ। ती साथीहरूको सम्पूर्ण फोन नम्बरहरू चाहिँ हाम्रो आरसी अमेरिकाज भन्ने एउटा चाहिँ फेसबुक पेज छ, पेजमा उपलब्ध छ। सँगसँगै मैले व्यक्तिगत रूपमा आफ्नो फोन नम्बरहरू पनि उपलब्ध गराएको छु र यदि त्यस्तो परेको खण्डमा हाम्रा जति पनि आइसिसीका यो क्षेत्रका रिप्रेजेन्टेटिभ साथीहरू हुनुहुन्छ उहाँहरूलाई सिधा सम्पर्क गरेर आफ्नो समस्याको बारेमा, अप्ठ्यारोको बारेमा चाहिँ यहाँहरू सबैले सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ, तपाईँहरू दुवैजना अत्यन्त व्यस्त हुनुहुन्छ, त्यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद र नयाँ वर्षको शुभकामना। र हामी अमेरिकाबाट प्रत्यक्ष प्रसारणमा थियौँ र यो कोरोना सङ्क्रमणपछि यस क्षेत्रमा रहेका नेपालीहरूलाई परेका समस्या र त्यसको समाधान कसरी भइरहेछ भनेर विभिन्न तबका र निकायसँग हामीले यो अन्तर्क्रिया गरिरहेका छौँ। यस क्रममा आज गैर आवासीय नेपाली सङ्घले यस क्षेत्रमा कसरी काम गर्दैछ र बिचमा यो जुन चन्दा उठाउने सन्दर्भमा पनि केही विषयहरू विवादमा परे, उपाध्यक्ष तथा महासचिवका भिन्ना भिन्नै पत्रचारहरू भए र आरसी जुन क्षेत्रीय कमिटी गठन गरेको थियो त्यसमा पनि प्रश्न उठाएको थिए, पैसा चाहिँ व्यक्तिगत रूपमा उठाउन मिल्ने कि नमिल्ने, कहाँ जम्मा गर्ने भन्ने थिए। त्यसबारेमा आज हामीले एनआरएनका आइसिसीका सचिव गौरी जोशी र अमेरिका क्षेत्रका संयोजक राजन त्रिपाठीसँग कुरा गऱ्यौँ। हामीलाई समय दिनुभएकोमा फेरि पनि धन्यवाद। नमस्कार, शुभरात्रि।